विक्रम सम्वत 2082 साल पुस महिनाको मासिक राशिफल लिएर म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। आज विशेष गरेर हामीले कुम्भ राशिको बारेमा चर्चा गर्नेछौँ। कुम्भ राशिका व्यक्तिहरूका लागि 2082 साल पुस महिना के कस्तो रहेको छ, राम्रो नराम्रो, शुभफल अशुभफल, रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी आदि विषयको बारेमा निकै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। समग्रमा यसका बारेमा हामी चर्चा गर्नेछौँ। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र म पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा हजुरको रक्षा र कल्याण गरून्। र आउनुहोस् आज हामी कुम्भ राशिका व्यक्तिहरूका लागि 2082 साल पुस महिनाको मासिक राशिफलमा तपाईको लागि सूर्यनारायण भगवान 11औं घरमा गोचर गर्दै हुनुहुन्छ। यो गोचर तपाईको लागि निकै अत्यन्तै फलदायक। यहाँ मङ्गल, शुक्र, बुध ग्रह पनि यहाँ गोचर गरेका छन्, जहाँ अत्यन्तै ठुलो राजयोग बनेका छन्। लटरी लाग्ने अरबौं रुपियाँ करोडौं रुपियाँ तपाईलाई लाभ हुनेवाला देखिएको छ। जीवनमा तपाईका इच्छा र मनोकामनाहरू, जन्म जन्मान्तरका सपनाहरू, इच्छा मनोकामनाहरू पूर्ण हुनेछन्। लटरी लाग्दैछ। करियरमा, व्यापारमा, व्यवसायमा, जागिरमा प्रस्ताव, तपाईँको कार्यस्थल पदोन्नति सम्भावना रहेका छन्, जसले तपाईँको विभिन्न क्षेत्रमा नयाँ नयाँ क्षेत्रमा हात हाल्ने, नयाँ नयाँ व्यापार र व्यवसायको सुरुवात गर्ने, जसले तपाईँलाई सन्तुष्टि र सफलता प्रदान गर्ने योगहरू छन्। आर्थिक रूपमा आम्दानीका स्रोतहरू बढ्नेछ, आवश्यकताहरू राम्रोसँग पुरा गर्न सक्ने देखिन्छ। व्यक्तिगत जीवन, जीवनसाथीको सम्बन्ध बलियो रहनेछ र आपसी समझदारीमा सुधार हुनेछ। र स्वास्थ्यको दृष्टिकोणबाट तपाईँ आफ्नो तन्दुरुस्तीमा ध्यान केन्द्रित गर्नुहुनेछ र ऊर्जाले भरिपूर्णता रहनेछ। मङ्गलबारबाट भगवान हनुमानजीको तपाईँले मङ्गलबारका दिनमा या कुनै दिनमा हनुमानजीको पूजा हवन आदि गराउनु भयो भने अझै तपाईँका इच्छा र मनोकामनाहरू पूर्ण भई भाग्य उदय हुने समय एकदमै राम्रो शुभ योगहरूको विशेष गरेर वृद्धि हुने योगहरू बनेका छन्, जसले तपाईँको जीवनमा सुख शान्ति समृद्धि मिल्नेछ। यदि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तिलाई यति बेला सातौं घरमा शासन गर्ने श्री सूर्यनारायण भगवान आया घरमा प्रवेश गर्दाखेरि जीवनमा सुख शान्ति समृद्धि, पार्टनर, व्यापार, व्यवसाय, कल कारखाना, निजी उद्योग धन्दा तपाईँको लागि चारै दिशाबाट लटरी लाग्ने, चारै दिशाबाट भाग्यको ढोका खोलिएको छ। कुम्भ राशिका व्यक्तिलाई आम्दानीको स्रोतहरू बढ्दै जानेछ। प्रमुख जीवनका लक्ष्यहरू प्राप्ति गर्न सक्नुहुन्छ, नयाँ नयाँ साथीहरू प्राप्ति गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्र र तपाईँको प्रतिष्ठा विवाहको लागि शुभ योगहरू र तपाईँको लागि अत्यन्तै फलदायक बन्नेछ भने बगिरहेको पानीमा तपाईँले एउटा नरियल घुमाएर अझै फालिदिनु भयो भने अझै शुभ हुनेछ। किनकि 2082 साल पुस महिनाको मासिक राशिफलमा कुम्भ राशिका व्यक्तिहरूलाई लक्ष्मी कृपा, कुबेरको कृपाहरू, भगवान साक्षात विष्णु र लक्ष्मीको कृपा प्राप्ति र कार्य प्राप्तिका लागि साथसाथै पदोन्नति र अवसरहरू मिल्नेछन्। आर्थिक उन्नति प्रगति प्राप्ति हुनेछ, कार्यमा सफलता मिल्नेछ, सुखद यात्राका अवसरहरू प्राप्ति हुनेछन् भने नयाँ नयाँ व्यापार व्यवसायमा वृद्धि हुनेछ। कला मनोरञ्जन क्षेत्रहरूमा विशेष अभिरुचि बढ्नेछ। तपाईँको मित्र सहयोगहरूका साथसाथै कार्यशैली र लाभ योगहरू देखिएका छन्। पारिवारिकमा सुख शान्ति समृद्धि, पूजापाठ हवन सुकार्य मङ्गल कार्यहरू र शत्रु पक्षमा तपाईँ विजय हासिल गर्न सक्ने कार्यमा सजगता अपनाउनु नै तपाईँको उचित स्वास्थ्यको लगातार राम्रो योगहरू बनेको छ। र तपाईँका जीवनमा मान सम्मान इज्जत धन प्राप्तिको योगहरू कुम्भ राशिका व्यक्तिलाई बनेको छ। कुम्भ राशिका व्यक्तिहरूलाई 2082 साल पुस महिनाको मासिक राशिफलमा यो महिना नयाँ जीवन, नयाँ प्रारम्भ, नयाँ खुसी, किनभने तपाईँको राज्य संस्था आर्थिक 11औं घरमा सूर्य भगवान बुधको उपस्थितिले तपाईँलाई राशि स्वामी शनिदेवको 12औं भावमा रहेका कारणले बृहस्पति समेत तपाईँको लागि शुभ योगहरू बनाएका छन्, जसका कारणले उक्त तपाईँको यो समयमा उपयोगी राम्रो योगहरू छन्। सामाजिक संस्था र देश विदेशको यात्रा र विदेशी कम्पनी, अनलाइन डिजिटल मार्केटहरूबाट विभिन्न आयको मार्गहरू सम्भावना छन्। उच्च सरकारको उच्च अहदामा मानिसहरू तपाईँको सम्बन्धमा कायम रहनेछन्। विभिन्न परिणाम सुफलको प्राप्ति, हरेक प्रयासमा तपाईँको कुनै न कुनै लाभ मिल्नेछ। मन प्रसन्नता रहनेछ, गरेका काममा चौतर्फी खुसी मिल्नेछ। समाजमा तपाईँको इज्जत र प्रतिष्ठाको वृद्धि भएर जान सक्ने योग छन्। परीक्षा प्रतियोगिता अन्तर्वार्तामा गरिएको तयारीहरू तपाईँको लागि महत्त्व बढाउनेछ। नाता गोता सदस्यहरूबाट सहायता मिल्नेछ। यस समयमा गरेको किनमेल कारोबार सफल हुनेछ। दाम्पत्य जीवन र घरशाही सुख समृद्धि प्रेम सम्बन्धमा तपाईँको लागि शुभ भई आय आर्जनका मार्गहरूमा पनि तपाईँको लागि शुभ योगहरू र यो महिनाको पूर्वधा झगडा कलह आदिबाट केही तपाईँको लागि बसेको देखिन्छ। घर परिवार सदस्य बीचमा मनोबल या बढ्ने योगहरू देखिएका छन्। सासाना कुरामा लडाइँ झगडाबाट बचेर अगाडि बढ्नुहोला, नत्र केही अप्ठ्यारो परिस्थिति हुन सक्छ। अत्यन्तै महादुर्लभ र महाशुभ योगको निर्माण गरेको देखिन्छ। यदि तपाईँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तिलाई बहुप्रतीक्षा र प्रतीक्षित कार्यमा सफलता र कुनै काम विशेष कुनै कतैको यात्राको योगहरू र यात्राबाट पनि लाभदायक योगहरू र कसैसँग घुमफिर गर्ने मनोरञ्जनका अवसरहरू, मिलनसार इच्छा शक्तिको वृद्धि र काममा सफलता मिल्ने, पारिवारिक जीवनमा सुख शान्ति समृद्धि, आत्मीय जनसँगको भेटघाट र मौका जुर्नेछ। धार्मिक क्षेत्रमा मनको झुकाव बढ्नेछ र व्यक्तिगत जीवन कार्य खुसीका योगहरू र कुनै आकस्मिक उपहारहरू मिल्नुका साथसाथै कुनै कुराको लाभ मिल्नेछ। आर्थिक सदृढ छोराछोरीबाट पनि सुख सन्तोषको प्राप्तिको योगहरू विशेष गरेर बनेको देखिन्छ। यदि तपाईँ यस कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तिहरूका लागि 2082 साल पुस महिनाको मासिक राशिफलमा घर, जग्गा, जमिन, कारोबार, लाभ, दाम्पत्य जीवन, वैवाहिक जीवन, आफ्नो निजी कल कारखाना, मित्रजनसँगको सरकारी जागिर, स्त्रीबाट लाभहरू र सरकारी पक्षबाट लाभ र राजनीतिक क्षेत्रमा लाभ, कला सङ्गीत क्षेत्र, शुभ विद्यार्थी अध्ययन अध्यापनका क्षेत्रमा सफलता र आफूले गर्न लागेको काममा अत्यन्तै शुभ फलको प्राप्ति भई भाग्य उदय र भाग्यको ढोकाहरू खोलिने अत्यन्तै महादुर्लभ योगहरू बनेका छन्। ओम भगवते वासुदेवाय नमः। र यसैगरी मङ्गल ग्रहले पनि राशि परिवर्तन गरी कुम्भ राशिलाई आय भावमा बसेका छन्, जसको कारणले तपाईको मङ्गल धनु राशिमा गोचर गर्नु, 11औं भावमा रहनु तपाईको लागि अत्यन्तै शुभ राम्रो परिणाम, कृपा आशीर्वाद, तपाईको इच्छा मनोकामना पूर्तिहरू र उच्च शिक्षा देश विदेश र IT engineer doctor पढ्नेहरूका लागि पनि यो शुभ योगहरू र इच्छाको मनोकामना पूर्ण गरिदिने बेहतरिन योजना बनाएर सफल हुन सक्ने योगहरू बनेका छन्। सन्तानको पक्षमा भाग्य उदय र लटरी भाग्यचिट्टाको योगहरू बनेको छ। नोकरी, व्यापार व्यवसाय, सहकर्मी राम्रो योगहरू देखेको छ। व्यापार व्यवसायमा मुनाफाको योगहरू छ। इच्छा शक्तिको वृद्धि हुनेछ। तपाईको लागि आर्थिक स्थितिहरू पूर्ण राम्रो देखिएका छन्। क्षमता बढ्नेछ, काममा वृद्धि हुनेछ। व्यक्तिगत जीवन र जीवनसाथीप्रति तपाईको लागि राम्रो छ। मिठासका फलको प्राप्ति हुन सक्ने देखिन्छ। स्वास्थ्य जीवन, आत्मविश्वास, बलको योगहरू अत्यन्त शुभ छ भने एकपछि अर्को सफलता तपाईलाई निश्चित रूपमा हासिल गर्न सक्ने योगहरू निरन्तर बन्दै गएका छन्, जसले तपाईको भाग्य, सुख अनि शान्ति र समृद्धिको योगहरू निरन्तर बन्दै गएको कारणले यस समयमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यदि तपाईँ कुम्भ राशिको व्यक्ति हो भने कुम्भ राशिका व्यक्तिहरूलाई यो समयमा तपाईको भाग्यले अत्यन्तै सहयोग गर्ने, साथ दिने, सुख शान्तिहरू समृद्धिहरू प्रदान गर्ने योग बनेका कारणले यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। यो समयलाई लस नगर्नुहोला, किनकि जीवनमा उन्नति, प्रगति, मान सम्मान, इज्जत र धनको वृद्धि हुँदै तपाईँ भविष्यमा ठुलो लाभहरू प्राप्ति गर्न सक्नुहुनेछ। लाभको योगहरू देखिएको छ, खुसीका योगहरू देखिएका छन्, सुख शान्ति समृद्धिका योगहरू देखिएका छन् भने वहीँ गएर बुध ग्रहले पनि राशि परिवर्तन गरेर कुम्भ राशिका व्यक्तिहरूलाई तपाईको अष्टम भावको बुधले तपाईलाई यो गोचरले विशेष गरेर इच्छा र मनोकामना लक्ष्य प्राप्ति गर्नमा समर्थन गर्नेछन् र गुप्त धन सम्पत्ति, लटरी र भाग्य चिट्टाको योग लिएर आएका छन्। सरकार र करियर, बिजनेस, व्यापारबाट तपाईलाई आश्चर्यचकित पार्ने त्यस्ता ऊर्जावान तरिकाले धन सम्पत्तिको नतिजा देखाएका छन् भने आर्थिक स्थिति, धन सम्पत्ति कमाउन सक्ने विकासितका साथसाथै इच्छा पूर्ति हुन सक्ने योगहरू, सफलताका योगहरू छन्। व्यापार व्यवसाय, काम कर्म, अन्य व्यापार व्यवसायका क्षेत्रमा पनि इच्छा शक्तिको वृद्धि हुन सक्ने देखिन्छ। व्यक्तिगत जीवन र आफ्नो जीवनमा प्रेम र तपाईको प्रति अत्यन्त शुभ योग र इमान्दारितापूर्वक कार्यहरू, कर्महरू र सुख शान्ति समृद्धिको योगहरू र स्वास्थ्यको दृष्टिकोणबाट तपाईँ फिटफाटै रहने देखिन्छन्। त्यस्तो कुनै ठुलो नराम्रो प्रभावहरू देखिएको छैन। शनिबारको दिनमा दुखी गरिबहरूलाई भोजन गराउनुहोला। वहीँ गएर शुक्र ग्रहले पनि राशि परिवर्तन गरेका छन्। शुक्र ग्रहले पनि राशि परिवर्तन गर्दै गर्दा यो समय तपाईँका लागि 11औं घरमा हुनेछन्, जसले सकारात्मक उन्नति, प्रगति, वृद्धि, आय, सुख सुविधा, विलासिताको चिजहरू देखेको छ। पदोन्नतिको अवसरहरू देखेको छ। नयाँ नयाँ अवसरहरू एकपछि अर्को बाटो खुल्नेछ। व्यापार व्यवसायमा नयाँ नयाँ व्यापारहरूको अर्डर मिल्नेछ, नाफा कमाउन सक्नुहुन्छ। यसबाहेक साझेदारी काम कर्म, साझेदारी पूर्णत समर्थनहरू, आर्थिक लाभ, उन्नति, प्रगतिहरू र यस अवधिमा पैसा कमाउने राम्रो अवसरहरूको सिर्जना हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शुक्रले यस अवधिमा पार्टनरसिपसँगको सद्भाव र प्रेमभाव यसरी तपाईँलाई आफ्नो जीवनमा अत्यन्त उदाहरणीयता स्थापित गर्नेछन् भने यो क्षेत्रमा तपाईको लागि ताजा रहनेछ, अत्यन्तै उत्तम देखिएको छ, फिटफाट रहनुहुनेछ, जसका कारणले गर्दाखेरि यो जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ नयाँ जीवनको प्राप्ति गर्दै हुनुहुन्छ। राधे राधे। मैले सर्टकटमा यो भिडियो लिएर उपस्थित भएको थिएँ। अब अर्को राशि लिँदैछु। अर्को राशि मीन राशि रहेको छ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। यदि तपाईँ चिन्ह टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।